Championship. AJ Styles sent Roman Reigns up, perhaps going for that phenomenal Superman punch.
Hello, namaste and welcome back to my new video. आज लामो समयपछि नयाँ रियाक्सन भिडियो लिएर, रियाक्ट भिडियो लिएर आएको छु।
सेनाले आयोजना गरेका कार्यक्रमहरूमा, सेनाले व्यवस्थापन गरेका कार्यक्रमहरूमा प्रधानमन्त्री नेपाली पोसाकमा जानुहुन्छ, दौरा सुरुवाल लाएर जानुहुन्छ र जब सदनमा आउनुहुन्छ फुटबल खेल्ने ड्रेसमा आउनुहुन्छ।
नेपालले भारतको सिमाना मिचेको छ भनेर भन्ने कुरा अत्यन्त दुखद छ, गम्भीर आपत्तिजनक छ।
अनि तपाईँहरू त अब एउटा इस्यु विषय खोजिरहनु भएको छ नि त, कसरी बालेन सरकारको विरोध गरौँ।
अरे बाप रे, ये तो धोती खोल रहा है।
There in this matchup for the WWE World Heavyweight Championship. AJ Styles sent Roman Reigns up, perhaps going for that phenomenal Superman punch! Superman punch!
बब्बाल।
Out of midair, Roman Reigns! Styles is out.
बा दाईहरूको निर्देशन थियो होला, त्यो उग्रता प्रदर्शन गर भनेर बहादुरी देखाइरहनु भएको थियो। जनावर जस्तो उफ्रिएर सम्भवतः बाँदरले देख्यो भने उसलाई पनि लाज लाग्थ्यो होला।
रस्सी जल गई पर बल नहीं गया भने जस्तै क्या। यहाँभन्दा पहिला नेकपा एमाले, काङ्ग्रेस, माओवादी लगायतका दलहरूले जुन किसिमको संसदमा करतुत देखाउँथे त्यही फेरि पनि देखियो क्या।
मान्यजीले के खाएर आउनु भएको थियो, निकै फुर्ती फार्ती एकदमै चाहिँ।
अब उक्त नियमावलीको मस्यौदा प्रतिवेदन मातृका।
संस्कार। तपाईँको त्यो एनर्जी
म बुझिसकेँ, यो इनर्जी यो यादव खानदानको हो, दुध खाएर यो जिउ बनेको छ, यो ऐरे गैरे होइन के।
डिप्रेसन।
सत्ता पक्षकाले टेबुलमा चढेर हामीलाई हिर्काएको हो।
वाह दिदी, वाह दिदी, दिदी वाह दिदी।
बरु रकेट बनाउन सजिलो छ, रकेट बनाउने प्रविधि छ, टेक्नोलोजी छ, तर बाँदरलाई चाहिँ भगाउने यहाँ टेक्नोलोजी संसारभरि मैले खोजेकै हो, छँदै छैन।
क्लास कस्तो भयो मान्यज्यू?
क्लास रमाइलो भयो आज।
क्लास रमाइलो भयो आज।
गाउँका केटी सबैलाई शनिश्चरको दशाले घुमाउँदा।
मतलब वो अलग ही लेवल का बंदा।
मान्य सदस्यहरूलाई सभाको मर्यादा कायम गर्न मान्य सदस्य आर्यन राईको भाषालाई सुधार्नको लागि र मर्यादित गर्नको लागि म ध्यानाकर्षण गराउँछु।
सिङ्गल सिङ्गल आओ, सिङ्गल सिङ्गल आओ। अब यहाँ कोही आफन्त पनि भनिँदैन। अघिदेखि मलाई लाटो रिस उठिरहेको थियो। आइज राजु मास्टर, आइज आइज, छाती फुलाएर
वाह दिदी, वाह दिदी, दिदी, दिदी।
मान्य सदस्य ऐनबहादुर महरलाई मैले पटक पटक सभामुखले आफ्नो कुरा राख्दै गरेको हुनाले बस्न पनि अनुरोध र उहाँलाई मैले समय पनि दिएको छैन र उहाँलाई मैले माइक पनि दिएको छैन। त्यसकारणले मान्य सदस्यले पटक पटक बैठकमा मर्यादा विपरीत कार्य गरिरहेको विषयमा मेरो ध्यानाकर्षण भएको छ। मान्य सदस्य आर्यन राईप्रति पनि मेरो ध्यानाकर्षण भएको छ।
नेक्स्ट लेभल एडिट यार, के गरेको यो पर्वतजी? राइट, कति एडिट गर्न सक्यो।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो, हामी यस्तै त हो नि बोरो।
नाम रिङ्गला यादव, काम चाहिँ कडै रहेछ उहाँको। नारीको उग्र रूप भने चाहिँ उहाँबाट देखियो। बाबा हो, जुरुक जुरुक पारेर उहाँ काँधा चढेर माइक खोज्न जानुभयो सभामुखको भनेपछि उहाँलाई अब मर्यादा पालकलाई चाहिँ लौरीको व्यवस्था गर्नु पर्यो सरकार। उहाँलाई कुस्ती खेल्न पठाउँ, संसदमा काम छैन उहाँको।
देश चलाउने मान्यहरू भित्र हुनुहुन्छ, उहाँहरू अपराधी होइन।
सङ्ख्याका आधारमा बल मिच्याङ हुँदाखेरि कस्तो फिल हुँदो रहेछ?
होइन, प्रक्रिया चाहिँ कम्तीमा चाहिँ डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो हामीलाई, होइन? प्रक्रिया डेमोक्रेटिक हुनु पर्यो भन्ने कुरा हो। अब बहुमत त उहाँहरूसँग चाहिँ पास त गरिहाल्नुहुन्थ्यो, तर त्यो पनि कम्तीमा विपक्षीहरूको कुरा के हुन्थ्यो सुन्नु पर्यो भन्ने भयो नि।
हिजो एमाले पनि त्यही गरेको थियो, आज त्यही भयो भन्ने कुरा आयो।
के रे जङ्गलको बाँदर भन्दा पहिला सांसदको बाँदरहरूलाई व्यवस्थापन गर्नु पर्यो रे। हामी नमुना भेडाहरूलाई बाँदर भन्ने।
पीएमज्यू हातमा सदनमा बोल्नु भयो अरे हैन?
जनतालाई ढुक्क पार्नु भए पनि बोल्नै पर्यो नि।
ढुक्क त होइन पीएमज्यू, सबै जनताको मनमा ढुकचुक ढुकचुक चलाइदिनु भयो।
धेरै जोक नगर्न जेनजी भाउ।
एक सरको दुनियाँ अर्को। उनको जिब्रो चिप्ल्या पनि होइन, त्यो जानेर पनि होइन, नजानेर पनि होइन, उनलाई के हो नै थाहा छैन भने के
भन्छ।
किन बोले त बालेनले त्यो?
अब बोल्दैन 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 मात्रै सबैभन्दा पहिले त प्रधानमन्त्री सदनमा आएन भनेर जसले चाहिँ विरोध गरेको थियो तिनीहरूका चाहिँ पहिले चाहिँ तपाईँको चाहिँ के छ भने करङ भाँच्नुपर्छ भन्छु म।
जे गर्यो, जे बोल्यो, सही बोल्यो, सही गर्यो।
बालेन शाहले सही बोल्नुभयो?
सही बोल्यो नि। अनि ऊ त नयाँ हो नि त, नयाँले केही नयाँ त देखाउनु पर्ला नि त।
पुतला दोहन गर्दै थियौँ हामी।
प्रधानमन्त्री बालेन शाहको
खत्तम। त्यो हर्कलाई पनि कारवाही गर्नुपर्छ भन्दै थिएँ।
किन?
प्रधानमन्त्री खोइ चाहियो सदनमा भन्ने त हर्क पनि हो नि।
हो।
अनि आउँदा यो हालत हुँदो रहेछ, अनि किन ल्याउनु भने के?
त्यो सीमा छेउमा इन्डियाले मिच्यो कि नेपालले मिच्यो भन्ने विवादलाई छोडेर बरु सीमाको छेउछेउमा हामी जस्तो कोइरियाहरूलाई र गुवारहरूलाई खेती गर्न दिउँ। साला आली छाँड्दा छाँड्दा उहाँ दिल्ली पुर्याइदिन्छ, कामै टन्टै समाप्त।